खै कुन कतिवटा मिसियो यहाँसम्म थाहा भएन। तल हाम्रो देखेको दुधकोसी हो। यो पारी देखिन्छ गाउँ कदुवा, खोटाङ जाने, वारीबाट अब ओखलढुङ्गा।
कदुवा।
बाटो यस्तो छ।
बाटो त।
बाटो चाहिँ अब खतरा हुँदा पनि यो हेर्दा चाहिँ डरमर्दो बाटो छ, अलिक हेरफेरको बाटो, खनेको बाटो।
खोटाङ बजार पुग्ने बेलामा योभन्दा डरलाग्दो
बाटो हो।
थोरै।
बिस्तारै बिस्तारै जाउँ है भाइ, डरमर्दो बाटो छ। प्रायः जस्तो गाडी हिँड्ने क्या यहाँ होइन
यो
ट्र्याक्टर है,
बेलामा।
ट्र्याक्टरले मात्रै हिँड्ने बाटो हो यो। ट्र्याक्टरले बाटो बिगारेको छ। पारीदेखि कदुवा,
कदुवा 9,
खोटाङ, खोटाङ भोलिदेखि ओखलढुङ्गा।
जिल्ला वारी अनि दुधकोसी।
अब पहाडको बाटो यात्रा यस्तै हो, यस्तो नगरी नहुँदैन। फेरि यो त हिँड्नु पर्यो, पैदल यात्रा हिँड्ने त कहिले पुग्नु। पहिला त पैदलै यात्रा हुन्थ्यो नि, तर अहिले चाहिँ अब यात्रा छैन, पैदल यात्रीहरू ज्यादै कम। अब गाडीहरूमा नै चढ्ने बानी भएको छ। अब गाडीमा चढ्दा पनि अब यस्तै यस्तै सजिलो सरल छैन। अब गाडीमा चढेपछि त डर मान्नु भएन, यी त चढ्नै भएन। गाडीमा चढ्नु पहाडको यो अफरोड कच्ची बाटोमा त गाडी चढ्ने भए हिँड्नु डराउनु भएन, डराउने भए पैदल यात्रा गर्नु पर्यो, हिँड्नु पर्यो। त्यस्तो अवस्था छ। के गर्नु अब यस्तै हो। अब हिँड्ने रहर गरेपछि, हिँड्ने मन गरेपछि, यात्रा गर्ने मन गरेपछि हिँड्नु सकिएन भने गाडीको यात्रा गर्नुपर्छ। गाडीको यात्रा गर्दाखेरि मन चिसो हुँदै, मनमा डर बोकेर टसक चसक्क हुँदै हिँड्नुपर्ने स्थिति छ।
हामीले कुमारसँग कुरा गरेको छ।
भोलि।
र हामी गन्तव्यमा पुग्दाखेरि चाहिँ कुमारीको बायोडेटा बढी भएको गन्तव्य हो।
प्रपर एरियामा अझ राम्रो छ।
यात्रा संस्मरणको लागि खिचिराखेको, हामीले यस्तो पनि यात्रा गरेको थियौँ भन्ने। 2080-81 जेठ आज 8 गते हामी अहिले खोटाङको यात्रामा छौँ। ओखलढुङ्गाबाट, ओखलढुङ्गा पनि उँभोबाट हामी दिक्तेल जाँदैछौँ। दिक्तेल कतिखेर पुग्छौँ, त्यसपछि कोटेहाङ, जन्तेढुङ्गा, भोजपुर जाने हाम्रो योजना छ।
हलेसी तुवाचुङ जाँदै हुँदै जान्छौँ, किनभने हामी तुवाचुङतिर पनि निस्किन्छौँ, हलेसीमा पनि यसो एकछिन निस्किन्छौँ। अब मिलेन भने चाहिँ सरासरी जान्छौँ। कस्तो खालको यात्रा हुन्छ यसपछि चाहिँ जयराम घाटबाट चाहिँ भन्ने कुरो चाहिँ त्यो यात्राले निर्धारण गर्छ कता कता बस्ने भनेर। अब हामी चाहिँ जयराम घाट नजिक नजिक पुगेको जस्तो देखिन्छ है।
छैन, अझै छ, हेर्दा पनि नजिक हो। जयराम घाट झर्नु त अझै तल हो नि, अब खोला तल।
त्यो ओह्रालो भन्यो काम घुम्दै जान्छ, गर्मी बढ्दै गइरहेको। पारीको चाहिँ पिच रोड हो कि पुल रहेछ।
यो पिच हो, कहाँ जाने बाटो? खोटाङ जाने हो, खोटाङ जाने उतै हो। पदुवा यहाँ पारी निस्किन्छ तलबाट, जयरामघाटको यता हो नि त।
कति समय लाग्यो भाइ त्यो बाटो बनाउनु?
यो हामी हिँडिराखेको छौँ। यो त धेरै लागेन जस्तो छ, यो माटो बस्दो रहेछ।
जब खन्नु पऱ्यो लाग्यो नि, कति लाग्यो
पटक पटक खनेको होला।
यहाँ 5 किलोमिटर।
लाग्यो। यो पनि बाटो त अब डोजर चलाउनु पऱ्यो। खै पछि पक्की हुनु त अब कहिले हो कहिले नि पिच हुनु त। उँभोतिरको मान्छे त यो बाटो प्रायः हिँड्दै रहेछ नि भाइ,
हाम्रो अब माथिदेखि छिटो हुन्छ, के अरे केतुकीदेखि छिटो हुन्छ।
माथि केतुकेबाटै।
हङपुल्चोकदेखि केतुकी निस्किनु र यहाँ आउनु के अरे माथि नै नजिक पर्छ त्यही भएर।
अब खोटाङ जाँदा मात्रै हो, उता काठमाडौँ उता जानु पऱ्यो भने त माथि केतुकेबाटै माने भन्ज्याङ, माने भन्ज्याङबाट हिलेपानी होइन। हिलेपानी के भन्छ यो जयराम घाट झर्ने बेलामा त भन्दा त छिटै पुग्छ माथि केतुके।
धेरै छ।
कुमचोकदेखि के अरे 20-25 मिनट लाग्छ होला यहाँ आउनको लागि, धेरै टाइम लाग्छ।
ढाङकुमचोकदेखि माथि केतिकै पुग्नलाई 20-25 मिनट
अँ अँ
भने जयरामघाट घटना तल भयो होइन, तल पनि भयो, फेरि जयरामघाट जाने काम पनि त पर्दैन होइन।
अँ।
यसरी बाटो छ, ब्याक गर्दै हिँड्नुपर्छ। अब यस्तो खाल्टाखुल्टी छ, गाह्रो छ नि यात्रा, पहाडको यात्रा भन्न पो सजिलो छ त। गाडी ब्याक गर्दै ब्याक गर्दै हिँड्नुपर्छ। तलबाट दुधकोसी बगेर झर्दैछ। तल हामीले देखेको दुधकोसी हो। घरिघरि गाडीको ब्रेक फेल भयो भने स्प्रिङ के भन्छ, स्टेरिङ चेन्ज फेल खायो भने त गाडीले हाम फाल्छ नि।